भनेको दुर्लभ, एकदमै गाह्रो छ यो जन्म पाउनु भनेर मान्छेहरूले भन्छन्, हो कि होइन भगवान भनेर सोद्धाखेरि भगवान बुद्धले आनन्द हात थाप भनेर भन्नुभयो। जङ्गलको बाटो हात थाप भन्ने बित्तिकै एक चिम्टी माटो निकालेर हत्केलामा हालिदिनु भयो भगवानले। अनि भन्नुभयो, आनन्द, यो एक चिम्टी माटो बढी हो कि यो सारा पृथ्वीमा भएको माटो बढी छ भनेर सोद्धाखेरि के भन्नुभयो भगवान, यो त तुलना योग्य नै होइन नि, यो एक चिम्टी माटो भनेको त यति थोरै छ, यो पृथ्वीमा त कति छ माटो भन्दाखेरि हो यही हो, यो एक चिम्टी माटो जति हो त्यति मात्रै मान्छेहरूको जीवन हो। यो बाँकी पृथ्वी भनेको यो मान्छेहरूको जीवनभन्दा परको तिरिएको, यो हामीले देखिरहेकै उदाहरण भनौँ न। सानो हाम्रो घरमा हामी कतिजना परिवार हुन्छौँ, 5, 6, 7, 10, 12, 15 जना होला। तर त्यही एउटा घरमा कमिला हेऱ्यो भने कति हुन्छ हैन, असङ्ख्य हुन्छ। कमिला, झिङ्गा, किरा, फट्याङ्ग्रा कति हुन्छ? अनन्त जन्म, अनन्त जीवहरू छ। यो जीवहरू अझ अनन्त जीव त यो पृथ्वी लोकमा मात्रै होइन, अझ समुद्रमा हेऱ्यो भने अनन्त अनन्त माछाहरू छन्। भनेपछि त्यो अनन्त जीवहरूमा सिलेक्टेड भएर हामी मान्छे जन्म लिएको हौँ। हामी मान्छे जन्मनु भनेकै सबैभन्दा ठुलो उपलब्धि हो। तर जन्म लिँदैमा चाहिँ उपलब्धि भएको छैन। हामीले जुन अघि भन्तेज्यूले भन्नुभयो, अभ्यास, मेन अभ्यास, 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 आफ्नो मनलाई शान्त पार्ने कसरी, यो अभ्यास गर्दै गयौँ भने एकदमै अलौकिक आनन्द हामी भित्रै नै पाउँछौँ। यो पाउने भनेको फेरि अरूले पाउन सक्दैन, यही मनुष्यहरूले नै मात्रै पाउँछ। त्यही भएर एकदमै महत्त्वपूर्ण र बहुमूल्य मनुष्य जीवन हामी खेर नफालौँ भनेर हामीले यही उद्देश्यका साथ आज हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसको लागि हामी सबैको तर्फबाट श्रद्धेय भिक्षु कौण्डन्य महास्थविरप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै अन्तमा यहाँ गर्मीको समयमा तातो ऊ भए पनि सहेरै भए पनि अन्तिमसम्म सबैजना बसिदिनु भयो। मैले सम्बोधन गर्न पाएको छैन, विभिन्न सङ्घ संस्थाबाट आउनु भएको रहेछ, सबैलाई धेरै धेरै धन्यवाद, आफ्नो अमूल्य समय दिनुभयो। वडा नम्बर 5 वडा सदस्यज्यूहरू र सम्पूर्ण वडावासीहरू, समूहहरू, जिजिविषा नेपालबाट पनि आउनु भएको छ, पत्रकारज्यूहरू, सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद दिँदै र भोलिको कार्यक्रम हाम्रो कर्म संस्कारको हुनेछ। जन्मदेखि मृत्युसम्म हामीले गर्ने कर्म संस्कारहरू किन गरिरहेका छौँ, यसको महत्त्व के छ भन्ने विषयमा भोलि हुनेछ। भोलि समयमा आइदिनु होला, 4 बजे स्टार्ट गरौँ, ढिलो भयो भने 4:30 सम्ममा स्टार्ट गरौँ। यति भन्दै सम्पूर्णलाई पुनः एकचोटि धन्यवाद दिँदै अन्तमा सानो एउटा श्लोक भन्दै म बिदा हुन चाहे। हामी सधैँ धर्म र पापको बिचमा छौँ। मनमा शान्ति भयो भने धर्म र मन अशान्त भयो भने पाप भनेर बुझ्नु। धन्यवाद।